हेलो गाइस, दर्शन नमस्ते, के छ सन्चै आराम हुनुहुन्छ होला होइन। म चाहिँ आज खास बिहान बिहान भिडियो चाहिँ के बनाउँदैछु भने चाहिँ हाम्रो यो स्वर्गद्वारी नगरपालिका 3 खोला खर्क भन्ने स्थानमा बाटो चाहिँ अन्त चाहिँ भइसक्यो, क्लियर भइसक्यो। हाम्रो चाहिँ अहिलेसम्म दसैँमा आउनुपर्ने, दसैँमा पनि आएन मेसिन होइन, पठाएन, अहिले पनि आएन होइन। अहिले पनि बाटो एकदम खतम छ होइन। अहिले पनि बिरामीहरूलाई सायद अहिले पनि बोकेरै लगिरहेको छन् मान्छेहरूले होइन। दुई तिनजना बिरामी परिसक्यो, अब एम्बुलेन्स अब झर्ने बाटै छैन, गाडी पनि झर्ने बाटै छैन। अब खै अस्ति कहाँ नेताहरू आएको थियो अरे, सर्वेमा आएको थियो, कहाँ हेर्नु आएको थियो अरे, देखाएको थिएँ मैले त, खै आएनन् अहिलेसम्म। यिनीहरू के गर्नु खोज्यो होइन, अलिकति त चाहिँ हुनपर्ने, अब केही पनि भएको छैन होइन। ठिक छ, म तपाईँहरूलाई चाहिँ मेन कुरो बाटो देखाउँछु होइन, बाटो के कस्तो अप्ठ्यारो छ, के कस्तो छ भन्ने कुरा। अनि यस्तो हुँदासम्म पनि कसैले पनि नहेर्ने होइन, ठिकै छ, आउला नि त होइन, भोट माग्ने त आउँछन् नि आगामी दिनहरूमा होइन। आज अब अहिले त जितेर गइसकेपछि उनीहरूले हामीलाई वास्ता व्यस्त नगरे जस्तो लाग्यो होइन, गरे पनि छैनन्। अब हेरौँ होइन के कस्तो बाटो छ, बाटो हेरौँ, त्यसपछि फेरि अरू भिडियोमा बोल्दै जाउँला है त। Let's go. यस्तो छ भिडियो बाटो, यतातिर त तल ठिकै नै हो होइन, यहाँ माथितिर चाहिँ लास्टै छ। अब यो हाम्रो टोल त यतातिर त ठिक ठिकै छ, अब हेरौँ होइन माथितिर। अब यहाँदेखि सुरु भइसक्यो होइन, यहाँ हेर्नुहोस् अब सुरु हुन लागिसक्यो। यहाँ हेर्नु बाटो यहाँसम्म लगभग ठिकै भनौँ न, अब तत्कालको लागि चाहिँ आउन पनि सक्छ होइन। अब बाटो चाहिँ मजाले हेर्नुहोस् है। अब यहाँ हेर्नु, यहाँ हेर्नु बाटो, यहाँसम्म पनि ठिकै मानिदिउँ होइन। यस्तो खतम, यस्तो खतम, यार दुनियाँ जताततै के के भइसक्यो। अब हाम्रो एउटा मेसिन पठाएर एउटा अहिलेसम्म खै अब नेताहरू आफै पो आउँछ हेर्नु। अब जनताले भनिसकेपछि त होइन बुझ्नुपर्ने नि त, अब यहाँनिर यस्तो छ ल पठाउनु पर्छ, दुनियाँ ठाउँमा पठाइसकेपछि यहाँ चाहिँ किन नपठाएको भन्ने कुरा होइन। अब नेताहरू आफै आउँछ, आफै आएर खने भइगयो नि, हेर्न किन आउनु पर्यो? राम हेर्न आएको, तमास हेर्न आएको, अझै दुःख कति दिन सकिन्छ भनेर हेर्न आएको होला होइन। हेर न तमासा कतिन्जेल चाहिँ यसपालि त हेरौँला नि, अर्को फेर कहाँ जाउँला होइन। कोही पनि गाउँमा बोल्ने चल्ने कोही पनि छैन होइन, अब ठुला मान्छेहरू कोही पनि छैन होइन। अलि भएका युवाहरू पनि देश विदेश अब कमाउनको दुई चार पैसा कमाउनुको लागि गइहाल्ने, अनि त्यही भएर यिनीहरूले वास्तव व्यस्त नगरेर यहाँ हेर्नुहोस् बाटो, यहाँ हेर्नु बाटो, यहाँ हेर्नु, एउटा बाइक छिराउनु यति गाह्रो छ होइन। यिनीहरूको आँखा चाहिँ अझ आएर हेर्ने अरे, के हेर्ने यो राम तमास हेर्ने, अझ यिनीहरूलाई कति दुःख दिन सकिन्छ भनेर हेर्ने हो। हेर न अझै तमास, सिङ्गल मान्छेले बाइकले तान्न गाह्रो मान्छे, यस्तो बाटो छ। बिरामी यदि अलि राम्रो बिरामी छ भने पनि सायद बिरामी आफै बाइकबाट लडेर मर्ने जस्तो, अब झ्याकेरै भित्रको आन्द्रा भुँडी नै थर्साएर बाहिर निकाल्दैन जस्तो भयो हुने क्या होइन। त्यही भएर अति भयो क्या। मैले त अब म आएको इन्डियादेखि आएको त भइसक्यो 3-4 दिन, 4-5 दिन नै भइसक्यो। म चाहिँ चुप्प लागिरहेको थिएँ आउँछ होला नि त भने। त्यसपछि अस्ति नेताहरू पनि आयो अरे हेर्न होइन, हेरेर गयो अरे। ल 3-4 दिन, 2-3 दिन बितिसक्यो र पनि अझसम्म मेसिन पठाउनेको नामो निशानै छैन क्या, केही छैन। अनि त्यही भएर चाहिँ मलाई अति भएर भिडियो बनाएको है। यहाँ चाहिँ सम्बन्धित निकायहरूको चाहिँ ध्यान आकर्षण हुनु पर्यो। त्यो नेताहरू आउने, तमासा हेर्ने, बाटोको कस्तो छ, अझै यिनीहरूले कति दुःख दिन सकिन्छ भनेर यस्तो गर्दै बसिरह नि त, कत्रो दिन बसौँला। यहाँ हेर्नुहोस् बाटो यस्तो छ होइन। यहाँ यो खाल्टामा तपाईँको बिरामी मान्छे ल्याएर आउँछ भने उसले समात्नै नसक्ने बिरामी हुन्छ भने झरेर चाहिँ मर्न सक्ने जस्तो छ क्या। यहाँ हेर्नुहोस् यो बाटो हेर्नु, यो कति नै ठुलो पुरै दिनै बिताउने जस्तो बनाउने जस्तो बाटो छैन कि यहाँ, कमसेकम पछाडिको ठुलो बकेट मात्रै लगाइदिए हुन्छ कि यहाँनिर, त्यस्तो पनि छैन। तर पनि यति पनि गर्नु हामीलाई यति पछि पारिराख्ने, यति पछि पारिराख्ने। यहाँ हेर्नु बाटो। हामी चाहिँ के भनेपछि हामी चाहिँ अब अलिअलि खाल्टाहरू पुर्दै चाहिँ हामीले बाइक झार्ने काम चाहिँ भइरहेको छ, किनभने अब इमर्जेन्सी पर्दाको बेलामा यही भए पनि त काम आउँछ। अब नेताहरूले गर्लान् होइन, हामीलाई सुख होला भन्ने त अब धेरै टाढा कुरा भइहाल्यो। यिनीहरू भोट माग्न आउने होइन, आएपछि कसैलाई धम्काएर हुन्छ कि कसैले गाली गलोज गरेर हुन्छ कि होइन, के के गरे यिनीहरूले, कसैलाई गिराएर हुन्छ कि होइन, यिनीहरूले भोट चाहिँ आफ्नो हातमा पार्ने होइन। यिनीहरू विकास भन्ने कुरोमा ध्यानै नजाने क्या यिनीहरू। यहाँ हेर्नुहोस् बाटो टोटल हेर्न सक्नुहुन्छ, हामीले बाइक छिराउन पनि गाह्रो भइरहेछ, एउटा लिक बनेर बाइक छिराउन पनि गाह्रो भइरहेछ। हामीले एउटा यहाँ हेर्नुहोस् खाल्डाहरू, यहाँ हेर्न कोही बाटो छ, यहाँ हेर्नु बाटो। अस्ति यो चाहिँ हामी अब के तिहारको लागि सामान ल्याउनु पर्यो भनेर चाहिँ हामी गाउँलेहरू कति बेश्रम भएको नेताहरू गाउँलेहरू आएर हामीले बाटो बनायौँ। बाटो बनाएर ट्र्याक्टर जनतन छिरायौँ, अब छिराएर तिहारको सामानहरू त ल्यायो, अब अझै पनि छैन। यस्तो लाजमर्दो। बाइकले पनि सिङ्गल मान्छेले पनि पहिलो गियरमा तान्न अप्ठ्यारो मान्छे यस्तो छ बाटो, उछुट्टारै मार्ला जस्तो छ बाटो। यहाँ यस्तो छ बाटोको दुर्दशा। अनि नेताहरू आएर पुरै एक्लै नेताहरू नै आएर नाप्ने जस्तो आउँछ आएर होइन, आएर चाहिँ फर्केर अब चाहिँ अझै यिनीहरूलाई दुःख दिनुपर्छ भनेर अझैसम्म मेसिन पठाएको पनि छैन होइन। यस्तो लाजमर्दो छ नि बाटो। यहाँसम्म चाहिँ अब चाहिँ जे होस् बाटो साटो यहाँसम्म चाहिँ ठिक ठिकै छ। अब बारे अलि एउटा उकालो छ। यहाँ हेर्नु त बाटो, अब सिङ्गल बाटोमा यहाँ चिप्लेर जाने हो भने हामी राम्रो मान्छे ठिकै छ, जसो तसो भइहाल्ला। बिरामी मान्छेलाई बोकेर कसरी निकाल्न सक्छौँ भन्नु त? त्यही पनि हामी हाम्रो हातमा सवारी साधन भयो अनुसार हामीले सकेको सहयोग चाहिँ गर्छौँ, रात बिरात भन्दैनौँ, हामीले गर्छौँ होइन। तर हामीले सेवा गर्छौँ भन्ने पनि गर्ने वातावरण छैन कि यहाँ बाटोको हालत यस्तो छ भने हामीले गर्छौँ भनेर मात्रै गर्ने के के। यस्तै छ गाइस बाटोहरू होइन, यस्तो छ। एउटा सिङ्गल लिक छ माथिको, त्यही पनि यस्तो बाटो छ नि, यस्तो एक एक चलाएर हिँड्नुपर्छ होइन। बाफ्रे, यस्तो पनि हुन्छ यहाँ तरिका। यस्तो चाहिँ बाटोको दुर्दशा। ल गाइस, यहीँसम्ममा हाम्रो बाटो खराबी भनेको। यहाँ चाहिँ ठिक ठिकै छ, यहाँ त अब त्यस्तै छ नि त, आफ्नो गाउँठाउँ पऱ्यो, होमस्टे पऱ्यो, सबै होमस्टे भएको कारणले चाहिँ अलिक ठिकठाकै छ यहाँको बाटो। यहाँसम्म हो, यहाँदेखि तल हाम्रो अप्ठ्यारो भनेको। ल यहाँ चाहिँ सम्बन्ध निकायहरूको यहाँ ध्यान आकर्षण नहोस् भन्न चाहन्छु होइन। त्यसपछि चाहिँ अब त्यही हो, अब भन्दै भएन भने अब हामी गाउँले मान्छेहरू उठेर अब हामीले बाटो आफै बाटो बनाउनु पऱ्यो भने चाहिँ अब नेताहरूले हाम्रो गाउँतिर अनुहार नदेखाउँदा हुन्छ भनिदिइरहेको छु। त्यही नै हो, बाँकी भिडियो भइहाल्यो। बाँकी दर्शकहरूले के कस्तो कमेन्टहरू गर्नु चाहिँ गर्दै जानु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु है त सर। ल भिडियो सेयर गरेर सम्पूर्ण निकायसम्म पुर्याउनु पऱ्यो हामीले है।